गुपचुप रूपमा नेपाल आएको चिनिया सेनाको टोली भर्खरै स्वदेश फर्कियो। नेपाललाई आधुनिक हतियार प्रदान गर्नेदेखि 6 अर्ब बराबरको हतियार खरिद गर्ने सम्बन्धी छलफल भएको केहीको दाबी। रुससँगको व्यापार भुक्तानी चिनिया युवानमै गर्न भारतलाई रुसले दियो चर्को दबाब। विश्व बजारमा भारतीय मुद्रालाई बलियो बनाउने भारतको सपना चकनाचुर। रुसको यो कदमले भारतलाई लाग्यो निकै ठूलो झट्का। नेपाललाई विश्वभर चिनाइरहेको चीनको राजधानी बेजिङमा 700 वर्ष पहिले बनेको एक गुम्बाको बारेमा जानकारी, जहाँ नेपालबारे यस्तो लेखिएको छ। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 ट्रक राहत सामग्री पुग्यो। रुसले पनि पठायो गाजा क्षेत्रमा ठूलो राहत सामग्री। गाजामा हस्पिटल सञ्चालन गर्ने हो भने राहत सामग्रीमा इन्धन पनि समावेश गर्नुपर्ने प्यालेस्टाइनी रेड क्रिसेन्टको दाबी। इजरायल हमास युद्धमा मारिएका 10 नेपाली मध्ये 4 जनाको शव नेपाल आइपुग्यो, अन्यको आउन बाँकी। इजरायलकै नागरिक सरकार विरुद्ध प्रदर्शनमा उत्रिए। र धादिङमा भूकम्पबाट यति धेरै घर भत्कियो लगायत अन्य कैयौँ विश्वभरका खबर पनि साथमा रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आएको चिनिया सेनाको टोली शुक्रबार स्वदेश फर्किएको छ। नेपाली सेनासँगको अनौपचारिक भेटघाट र एक दिनको पोखरा बसाइपछि चिनिया सेना स्वदेश फर्किएको हो। प्रधान सेनापति प्रभुराम शर्मा कार्तिक 10 गतेदेखि चीन भ्रमणमा जाँदैछन्। उनी कार्तिक 16 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। त्यसअघि चिनिया जनमुक्ति सेनाको एउटा उच्च स्तरीय टोली काठमाडौँ आएर प्रधान सेनापतिको चीन भ्रमण र सैन्य सहयोगबारे अनौपचारिक छलफल गरेको थियो। बुधबार दिउँसो काठमाडौँ आइपुगेको सो टोलीले बुधबार नै नेपाली सेनाका उच्च अधिकारीहरूसँग छलफल गरेको र त्यसपछि पोखरा पुगेर शुक्रबार चीन फर्केको स्रोतले जनाएको छ। जनसेनाका कर्नेल तथा चिनिया सेनाको मुख्यालय स्थित स्टाफ विभागका उपनिर्देशक हुवाङ यानहुई नेतृत्वको टोलीमा अन्य 3 जना सैनिक अधिकृत नेपाल आएका थिए। नेपाल आएको टोलीमा कर्नेल याङले, कर्नेल फाङसियाङ र सेकेन्ड लेफ्टिनेन्ट लोङ चेनसेङयु पनि रहेको सैनिक स्रोतले जनाएको छ। गत साउनमा पनि चीनको तिब्बत मिलिटरी कमान्डको मेजर जनरल युएन डे नेतृत्वको टोली नेपाल आएको थियो। त्यति बेला आएको टोलीले सैन्य सम्बन्ध, सीमा सुरक्षा लगायतका विषयमा छलफल गरेको थियो। अहिले आएको टोलीले पनि नेपाली सेनासँग आन्तरिक सम्बन्ध विस्तार, सैन्य सामग्रीको सहयोग लगायतका विषयमा छलफल गरेको बताइएको भए पनि चिनिया सेना नेपाल आएको विषयलाई नेपाली सेनाले गोप्य राखेको छ। प्रधान सेनापतिसँग चीन भ्रमण र चिनिया सेनाले उपलब्ध गराउने सैन्य सामग्रीबारे छलफल भएको छ, सैनिक उच्च स्रोतले भन्यो। नेपाली सेनाले चीनबाट ल्याउन लागेको 6 अर्ब बराबरको एपिसी र 72वटा ट्याक्टिल भेहिकल खरिद गर्ने निर्णय हाल रोकिएको छ। सेनाले अमेरिका र पश्चिमा मुलुकले प्रतिबन्ध लगाएको चिनिया कम्पनी नोरिन्कोबाट उक्त हतियार सहितको एपिसी गाडी र गोली खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। नेपाली सेनाले अमेरिका र पश्चिमा मुलुकहरूले प्रतिबन्ध लगाएको चिनिया कम्पनी नोरिन्कोबाट उक्त हतियार सहितको एपिसी गाडी र गोली खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। सेनाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अघि नै उक्त सम्झौता गर्न खोजेको भए पनि हालसम्म रोकिएको छ। सो विषयमा पनि छलफल भएको सैनिक स्रोतले जनाएको छ। रुसी तेल आपूर्तिकर्ताहरूले भारतलाई आफूसँग किनेको कच्चा तेलको भुक्तानी चिनिया युवानमै गर्न दबाब दिइरहेका छन्। भारतले रुससँग भारूमा कारोबार गर्ने संयन्त्र बनाएको छ। यो संयन्त्रबाट रुसमा खर्च गरेरै नभ्याउने गरी रुपैयाँ थुप्रिएको छ। यहीबीच केही रुसी कम्पनीहरूले युवानमा भुक्तानी गर्न माग गरिरहेको वरिष्ठ भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै इकोनोमिक टाइम्सको अनलाइन संस्करणमा समाचार छापिएको छ। तर प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले ती अनुरोध मानेको छैन। भारतका झन्डै 70% तेल प्रशोधनकर्ता कम्पनी सरकारी स्वामित्वका छन्। अर्थात् उनीहरूले भुक्तानी मामिलामा अर्थ मन्त्रालयको निर्देशन नमानी सुखै छैन। इन्डियन आयल कर्पोरेसन सबैभन्दा ठूलो सरकारी तेल प्रशोधक कम्पनी हो। यसले विगतमा पनि युवानमा भुक्तानी गरेको थियो, तर सरकारले यसमा पनि बन्देज लगाइसकेको छ। निजी क्षेत्रका कम्पनीहरूले युवानमा भुक्तानी गर्न सक्छन्। अहिले रुसमा तह लगाउनै नसक्ने गरी रुपैयाँ थुप्रिएको छ। चीनबाट रुसले आयात बढाइरहँदा युवानको खाँचो भने भत्तै बढेको छ। रुसी व्यापारीहरूले आफ्नो अधिकांश व्यापार युवानमै गरिरहेका छन्। रुसमा अहिले युवान कारोबारमा सबैभन्दा धेरै प्रयोग हुने मुद्रा बनेको छ।
भारतीय तेल कम्पनीले रुसलाई प्राय दिराममा भुक्तानी गर्ने गरेका छन्। सानातिना कारोबारमा युआनको प्रयोग पनि भएका छन्, तर अहिले रुसी कम्पनीहरूले अधिकांश तेल कारोबारको भुक्तानी युआनमै गर्न अडान गरिरहेका छन्। भुक्तानी गरिने मुद्राबारे दुई पक्षबीच सहमति जुट्न नसक्दा हालै मात्र 4-5 वटा कार्गोको भुक्तानीमा ढिलाइ भएको छ। रुससँग युआनमै कारोबार गर्न भारतको आनाकानीले रुस र चीनबीचको सम्बन्ध सन्तुलनमा राख्न भारतलाई गाह्रो भइरहेको छ। रुस पछिल्लो समय भारतको मुख्य व्यापार साझेदार बन्दै गइरहेको छ। उता चीनसँग उसको सम्बन्ध सुध्रिएला भन्दा झन्झन चिसिँदै गइरहेको छ। अहिले भारतले किन्ने झन्डै आधा तेल रुसबाट आइरहेको छ। रुपैयाँलाई छाडेर युआनमा भुक्तानी गर्न थाल्नु भारूको अन्तर्राष्ट्रियकरण गर्ने भारतको आफ्नै प्रयासमा पनि ठूलो झट्का हुनेछ। भारतले शुक्रबारदेखि आफ्नो पहिलो अर्ध उच्च गतिको नमो भारत नामक रेल सेवा सुरु गरेको अधिकारीहरूले बताएका छन्। RRTS नामले समेत चिनिने क्षेत्रीय द्रुत रेल सेवाको प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तरी राज्य उत्तर प्रदेशमा उद्घाटन गरेका छन्। रेलले उत्तर प्रदेशको साहिबाबाद र दुहाई डिपो स्टेसनलाई जोड्नेछ। प्रधानमन्त्री मोदीले जारी गरेको तस्बिरमा उनलाई स्कुलका बालबालिकाहरूसहित सहयात्रीहरूसँग कुराकानी गरिरहेको देखाइएको छ। भारतको पूर्वाधारमा एउटा महत्त्वपूर्ण विकास दिल्ली मरेठ RRTS करिडोरले क्षेत्रीय कनेक्टिभिटीमा ठूलो परिवर्तन गर्नेछ, र्यालीलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले भने। अधिकारीहरूका अनुसार दिल्ली गाजियाबाद मरेठ 17 किलोमिटर लामो प्राथमिकता भएको खण्ड यात्रुहरूका लागि शनिबारदेखि खुल्ला गरिनेछ। एकातिर इजरायल र हमास बीच चलिरहेको युद्धका कारण कच्चा तेलको भाउ बढेको छ भने अर्कोतर्फ चिनिया मुद्रामा भुक्तानी गर्ने विषयमा भारत र रुस आमने सामने भएका छन्। वास्तवमा रुस भारतमा कच्चा तेलको शीर्ष आपूर्तिकर्ताहरूमध्ये एक हो, तर केही रुसी तेल आपूर्तिकर्ताहरूले चिनिया मुद्रा युआनमा भुक्तानीको माग गरिरहेका थिए, जसलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अस्वीकार गरेका थिए। ब्लुमबर्गको रिपोर्टका अनुसार चीनसँग जारी तनावका बीच भारतले कडा अडान लिएको छ र रुसी तेल आपूर्तिकर्ताको मागलाई भारतले युआनमा आयात गर्ने तेलको भुक्तानी कारोबार गर्न असहमति जनाएको छ। चिनिया मुद्रामा कच्चा तेल आयातको लागि तिर्न रुसी तेल आपूर्तिकर्ताहरूको दबावलाई अस्वीकार गर्दै विरोध गरेको छ। अब प्रश्न उठ्छ, किन रुसले भारतलाई चिनिया मुद्रामा भुक्तानी गर्न आग्रह गरिरहेको छ? रुसले भारतमा ठूलो मात्रामा कच्चा तेल पठाउँछ र अर्बौं डलर कमाउँछ। रुसको कच्चा तेलको आपूर्तिका लागि भारत कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यस देशले आफ्नो आवश्यकताको 60% कच्चा तेल रुसबाट मात्र आयात गर्ने तथ्यबाट अनुमान लगाउन सकिन्छ। यो भारतले अमेरिकी डलर, दिराम र रुपैयाँमा तिरेको छ। तर केही समय यता रुसी व्यापारीहरूले आफ्नो अधिकांश व्यवसाय चिनिया मुद्रामा मात्र गर्न रुचाउँदै आएका छन्। यही कारण उनीहरूले भारतलाई युआनमा मात्र भुक्तानी गर्न दबाब दिइरहेका छन्। चीनको राजधानी बेजिङको उत्तर पश्चिमतर्फ एउटा विशाल गुम्बा रहेको छ। चिनियाहरू यो गुम्बालाई मियाओ इङ सी बाइत नामले चिन्दछन्। अन्य दिन झैँ बुधबार 1 कार्तिक पनि यहाँ उल्लेख्य सङ्ख्यामा चिनिया र विदेशी पर्यटकहरू घुम्न, प्रार्थना गर्न एवं अवलोकनका लागि पुगेका थिए। यो धार्मिक एवं पर्यटकीय स्थलको नेपालसँग गाढा साइनो रहेको छ, किनकि यो स्मारक खासमा गुम्बा हो जुन प्रसिद्ध नेपाली कलाकार अरनिकोले 700 वर्ष अघि निर्माण गरेका थिए। चिनिया नाम इङ सी बाइत भए पनि सम्पूर्ण विश्वले चिन्ने यसको नाम व्हाइट प्यागोडा अर्थात् सेतो गुम्बा हो। खासमा चीनको राजधानी बेजिङ गगनचुम्बी भवनहरूले भरिएको आधुनिक सहर हो। यहाँ विश्वका सबैभन्दा अग्ला मध्येमा पर्ने भवनहरू छन्। 50 वर्ष यता बेजिङले यो आधुनिक स्वरूप ग्रहण गर्नुअघि यहाँका भवनहरू निकै होचा थिए। त्यो बेला अरनिकोले निर्माण गरेको यो सेतो गुम्बा बेजिङका अग्ला स्मारकहरूको सूचीमा अगाडि थियो। त्यसो त अहिले पनि फुचङगमन इलाकाका अग्ला स्मारकहरूसँगको प्रतिस्पर्धामा सेतो गुम्बाको उचाइ कम लाग्दैन। 60 मिटर भन्दा अग्लो सेतो गुम्बालाई वरिपरि सबै ठाउँबाट सहजै देख्न सकिन्छ। 16 वर्षको छँदा अरनिको सुरुमा तिब्बतमा गुम्बाहरूको निर्माणका लागि लगिएका थिए। अरनिकोले त्यहाँ यति धेरै प्रख्याति कमाए कि त्यही कारण त्यस्तै गुम्बाहरूको निर्माणका लागि उनलाई चीनका तत्कालीन बादशाह कुब्ला खाँले बेजिङ निम्त्याए। सेतो गुम्बा परिसरभित्र अरनिकोको प्रतिमासँगै राखिएको शिलालेखमा उल्लेख भए अनुसार बेजिङ बसाइका क्रममा अरनिकोले सेतो गुम्बा जस्तै 3वटा विशाल चैत्य र अनगिन्ती मूर्ति निर्माण गरे। चित्रहरू पनि बनाए। त्यसमध्ये अहिलेसम्म अस्तित्वमा रहेको यही सेतो गुम्बा हो। अरनिको प्रतिभा र क्षमताबाट बादशाह कुब्ला खाँ यति धेरै प्रभावित भए कि उनलाई चीनको कला र संस्कृति क्षेत्र हेर्ने विभागको नेतृत्व नै दियो। आफ्नो पुस्तक कलाकार अरनिकोमा स्वर्गीय सत्यमोहन जोशीले उल्लेख गरे अनुसार बादशाहबाट उनले प्राप्त गरेको यो जिम्मेवारी मन्त्री सरहको पद थियो। त्यो बेला उनको बसोबास कुब्ला खाँको दरबारभित्रै गरिएको थियो। चिनिया सांस्कृतिक क्रान्तिको दौरान लाल सेनाले यहाँका दर्जनौं प्राचीन सम्पदाहरू ध्वस्त बनाए। तर तत्कालीन प्रधानमन्त्री चाउ एनलाईको नेपाल र नेपालीप्रतिको लगाव र स्नेहका कारण अरनिकोद्वारा निर्मित सेतो गुम्बा सुरक्षित रहन पुग्यो। भनिन्छ उद्दण्ड लाल सेनाहरूको आक्रमणमा यति महत्त्वपूर्ण कलाकृति नपरोस् भनेर यसको ढोका सांस्कृतिक क्रान्तिकालभर बन्द गरिएको थियो। स्मरणीय छ, चाउ एन लाईले विक्रम सम्वत 2013 र 2017 गरी नेपालको दुई पटक भ्रमण गरेका थिए। यसरी त्यो कठिन स्थितिमा पनि सुरक्षित रहन सकेको सेतो गुम्बा अहिले दैनिक हजारौं चिनिया एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनिरहेको छ। खुसीको कुरा के छ भने सेतो गुम्बा परिसरमा चीन सरकारले एउटा सङ्ग्रहालय पनि निर्माण गरिदिएको छ। त्यहाँ प्रदर्शनीमा राखिएका तस्बिर र श्रव्य दृश्य सामग्रीहरूबाट विदेशीहरूले अरनिको अर्थात् उनी मार्फत विकसित भएको नेपाल चीन सांस्कृतिक सम्बन्ध आदिबारे जानकारी प्राप्त गर्न सक्दछन्। यस हिसाबले अरनिको र उनी निर्मित सेतो गुम्बाले बेजिङबाट नेपाललाई विश्वभर चिनाइरहेका छन्। वरिपरिका अन्य स्मारकहरूको तुलनामा सेतो गुम्बा अग्लो र भव्य रहेको छ। यसको उचाइ र भव्यताले हामी नेपालीको मनलाई पनि उचो बनाइदिँदो रहेछ। मेहनत गर्ने हो भने हामी पनि विश्वका अन्य मुलुकका नागरिकभन्दा सिप र क्षमतामा कम रहेनछौँ भन्ने आत्मविश्वास जगाइदिँदो रहेछ। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 ट्रक राहत सामग्री पुगेको छ। असोज 20 गते प्यालेस्टाइनको विद्रोही समूहले इजरायलमा आक्रमण गरे यता पहिलो पटक गाजामा राहत सामग्री पुगेको बीबीसीले जनाएको छ। हमास इजरायल युद्ध सुरु हुनासाथ इजिप्टले सीमा बन्द गरेपछि गाजा क्षेत्रमा राहत सामग्री पुग्न सकेको थिएन। युद्ध सुरु हुनुअघि गाजामा दैनिक 500 ट्रक राहत सामग्री पुग्ने गरेको थियो। ठूलो परिणाममा राहत सामग्री चाहिने गाजामा 20 ट्रक राहत सामग्री समुद्रमा एक थोपा जस्तै हुने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका निकायहरू विश्व खाद्य कार्यक्रम र विश्व स्वास्थ्य सङ्गठनले गाजाको अवस्थालाई विपत्तिजनक भनेका छन्। हमास इजरायल युद्ध सुरु भएको 2 हप्तामा गाजा क्षेत्रमा 4385 जनाको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। मृतकमध्ये 1756 जना बालबालिका रहेका छन्। यसैबीच इजिप्टको राजधानी काइरोमा इजरायल प्यालेस्टाइन युद्ध रोक्नका लागि शान्ति सम्मेलन भइरहेको छ। सम्मेलनमा जोर्डन, कतार, इटली, स्पेन, युरोपेली सङ्घ र बेलायतका प्रतिनिधिहरू सहभागी रहेका छन्। अमेरिका, इजरायल र इरान भने सम्मेलनमा सहभागी छैनन्। सम्मेलनमा सहभागी प्यालेस्टाइनका नेता महमुद अब्बासले आफूहरूले आफ्नो भूमि नछाड्ने अडान लिनुभएको बीबीसीले जनाएको छ। रुसले बिहिबार गाजापट्टीमा सर्वसाधारणका लागि इजिप्टबाट 27 टन मानवीय सामग्री पठाएको मस्को आपतकालीन मन्त्रालयले बताएको छ। मस्को नजिकैको रोमन्सकोय विमानस्थलबाट इजिप्टको अल अरिसतर्फ एक विशेष विमानले उडान भरेको छ। गाजापट्टीमा पठाउनको लागि रुसी मानवीय सामग्री इजिप्टको रेड क्रिसेन्टलाई हस्तान्तरण गरिनेछ, उपमन्त्री इल्या डेनिसोभले एक विज्ञप्तिमा भने। उनका अनुसार मानवीय सामग्रीमा गहुँ, चिनी, चामल र पास्ता रहेको छ। प्यालेस्टाइनी रेड क्रिसेन्टले अस्पतालहरू सञ्चालन जारी राख्ने हो भने गाजामा मानवीय सहायतामा इन्धन समावेश गरिनुपर्ने बताएको छ। बीबीसी रेडियो 5 लाइभ कार्यक्रममा बोल्दै रेड क्रिसेन्टका नाबेल फसाकले भने यस मानवीय सहायतामा इन्धन समावेश छैन, जुन अस्पतालहरू सञ्चालन जारी राख्नका लागि महत्त्वपूर्ण छ। गाजाको अवस्थालाई हृदय विदारक भनेर वर्णन गर्दै उनी भन्छन्, यदि हामीसँग इन्धन सकियो भने अस्पतालहरू बन्द हुनेछन्। इजिप्टसँगको गाजाको सिमानामा रहेको रफा सीमानाका शनिबार खोलिएको छ। इजरायलले रफात सामग्रीले भरिएका 20 ट्रकलाई गाजा प्रवेश गर्न अनुमति दिएको छ, जसमा औषधि, खाना, पानी र कफिनहरू थिए। तर इजरायलले इन्धनलाई सीमा पार गर्न अनुमति दिन अस्वीकार गरेको छ।
प्यालेस्टाइनी लडाकु समूह हमास र इजरायल बीच जारी युद्धबीच इजरायली नागरिक सरकार विरुद्ध सडक प्रदर्शनमा उत्रिएका छन्। हमासले अपहरण गरेका आफन्तलाई रिहा गराउनु पर्ने माग गर्दै इजरायली नागरिकले आफ्नै सरकार विरुद्ध सडक प्रदर्शन गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजधानी तेल अभिभमा गरिएको प्रदर्शनका क्रममा स्थानीय नागरिकले भनेका छन्, हाम्रो जिन्दगी नर्क भएको छ, कसैसँग सम्पर्क हुन सकेको छैन। प्रदर्शनकारीका आफन्तहरू 2 हप्तादेखि सम्पर्कविहीन छन्। यसरी 200 भन्दा बढी व्यक्तिहरू हमासको नियन्त्रणमा पुगेको हुन सक्ने अनुमान रहेको छ। बन्धक रहेका आफन्तलाई छुटाउन प्रदर्शनकारीले माग गरेका छन्। हमासले गरेको आक्रमण विरुद्ध इजरायलले गाजामा जवाफी आक्रमण गर्दा 23 लाख प्यालेस्टाइनीका घर नष्ट भएको जनाइएको छ। आक्रमणमा 4300 भन्दा बढी नागरिकको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। हमासले इजरायलमाथि आक्रमण गर्दा पनि हजारौं व्यक्तिको मृत्यु भएको थियो। इजरायल युद्धमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थीमध्ये 4को शव नेपाल ल्याइएको छ। फलाइ दुबईको विमान मार्फत उनीहरूको शव नेपाल ल्याइएको परराष्ट्र मन्त्री नारायण प्रकाश साउदका प्रेस संयोजक केशव साउदले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म दार्चुला मालिकार्जन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको हो। नेउपानेको शव गैराती ल्याइएको थियो भने धामी र विष्टको शव आज बिहान आइपुगेको हो। चौधरीको शव आज दिउँसो 2:40 नेपाल आइपुगेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। गत असोज 20 मा हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। उनीहरू गत भदौ 18 र 19 गते इजरायल पुगेका थिए। धादिङमा एकै दिन 120 भन्दा बढी पराकम्प मापन गरिएको छ। आइतबार बिहान 7:39 ज्वालामुखी गाउँपालिका 5 खरी आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको धक्का मापन गरिएको थियो। त्यसपछि सो संख्यामा पराकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईका अनुसार 6.1 म्याग्निच्युडको धक्का 2072 सालमा गएको विनाशकारी गोर्खा भूकम्पको पराकम्प हो। त्यसपछिका धक्का भने 6.1 म्याग्निच्युडको पराकम्प भएको उनले बताएका छन्। यसरी मापन गरिएका पराकम्प 2 म्याग्निच्युडदेखि माथिका रहेका छन्। तीमध्ये सबैभन्दा ठूलो पराकम्प 4.4 म्याग्निच्युडको छ। आइतबार अपराह्न 4:03 धादिङकै बानिया आसपास केन्द्रबिन्दु भएको 4.4 म्याग्निच्युडको धक्का मापन गरिएको उनले जानकारी दिए। 6.1 म्याग्निच्युडको धक्का गोर्खा भूकम्पको पराकम्प हो भने त्यसपछिका अरू चाहिँ 6.1 म्याग्निच्युडको पराकम्प हो उनले भने। यसैबीच आज बिहान गएको भूकम्पमा परी 20वटा घर भत्किएका छन् भने 75वटा घर चर्किएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।